मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोकोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम श्रोता पारखी मित्रहरूको माझमा न्यानो न्यानो साङ्गीतिक अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मिरा। कार्यक्रम सुन्दै हुनुहुन्छ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा नै एकैसाथ सुनेर बसिराख्नु भएको छ। मजाले एकदमै चर्को चर्को काम लागिरहेको अवस्था छ हैन, र दशैंको रमझम चहल पहल गाउँघरमा एकदमै रमाइलो भइरहेको अवस्था छ होला। राम्रोसँग पनि दशैं मनाउनु होला। आजको दिन लोकोसेली कार्यक्रममै छौँ है, किनकि आजको दिनमा भनेको तपाईँको कला गलालाई स्थान दिने दिन पनि रहेको छ। तपाईँको त्यो मिठो आवाजमा अनि मिठो स्वरमा हामी सुमधुर सुमधुर गीतहरू सुन्नेछौँ। जो साथीलाई गीत गाउने इच्छा चाहना मनैदेखि छ अनि तयारी गर्नु भएको छ भने मात्र फोन गर्नुहोस्। तयारी गर्नु भएको छैन भने कार्यक्रम सुनेर साथ दिन यो आग्रह गर्दछु। र अघि भर्खरै हाम्रो कुराकानी पनि भएको थियो धेरै साथीहरूसँग हैन दशैं विशेष कार्यक्रममा, र तपाईँहरूले चाहिँ फोन नगरिदिनु होला। अघि भर्खरै हाम्रो कुराकानी भइसकेको छ र अहिले भने चाहिँ जो साथीहरूलाई चाहिँ गीत गाउने इच्छा छ, चाहना छ, उहाँहरूले चाहिँ फोन गरिदिनु होला। गीत गाउन आउँदैन भने सुनेर साथ दिनुहोस्। कार्यक्रममा यो जानकारी गराउँदै तपाईँ पनि 0840 40 0026 फोन गर्दै गर्नुहोला। त्योभन्दा अगाडि सुनौ तपाईँको माझमा दशैं तिहार विशेष गीत बजाउँछु, गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
दसैँ आयो निलैलाई तिहार आयो, दसैँ आयो निलैलाई तिहार आयो। छरिन रे आमाले जमरा छोरो आउने खबर सुनेर, छरिन रे आमाले जमरा छोरो आउने खबर सुनेर, राख्छु भन्छन् बहिनीले मखमली फुलैको माला उनेर, निधारभरि रातो टिका आहा मखमली फुलको माला आहा, खेतमा धान झुल्ने बेला झुल्ने बेला, आँगनीमा फुल फुल्ने बेला फुल्ने बेला, बाबाको हातको टिका लगाई दुःख पीडा भुल्ने बेला, शीतल दिने पिपल र बर प्यारो, परदेशीलाई धनभन्दा घर प्यारो, शीतल दिने पिपल र बर प्यारो, परदेशीलाई धनभन्दा घर प्यारो।
रमाइलो छायो, निकै नै सुमधुर गीत बज्यो तपाईँको माझ बजाइसकेका छौँ। सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम। खाना खाने तयारी अनि खाना खाँदै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। आज नवमी, भोलि दशमी, टिका होइन, रमाइलो हुन्छ गाउँघरतिर र एकदमै घरहरू सिँगारिसक्नु भएको छ। भोलि त टिका नसिँगार्ने कुरै हुँदैन होइन। सबै आफ्नो घर परिवार पाहुना आउनु भएको छ काठमाडौँदेखि, अब परदेशी भूमिदेखि पनि आउनु भएको छ होला। यो साल त मेरो छुट्टै मिलाएको छ, आउँछु भनेर आउनु भएको छ होला। गाउँठाउँको रमाइलो रमझम छुट्टै बेग्लै छ होइन। रम्नुहोस्, रमाउनुहोस्, हामीलाई पनि सुन्नुहोस् है। कोही साथी यति बेला हुनुहुन्छ फोन सम्पर्कमा? हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी आउनुभएको थियो, उहाँ छुटिसक्नु भएको छ। आज तपाईँको कला कलालाई स्थान दिने दिन रहेको छ। फोन नम्बर खुला छ 048 40 00 26 फोन गर्नुहोला। तपाईँको कला कलालाई स्थान दिनेछ हामी, किनकि अब तपाईँलाई दसैँ विशेष गीत आउँछ भने पनि गाउन सक्नुहुनेछ, नभए भए सदाबहार गुन्जामान रहिरहने गीत पनि गाउन सक्नुहुनेछ। यति बेला कोही साथी? हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो कहाँबाट?
हजुर, म त सिन्धुलीको तिन कन्याबाट सुजन मगर।
सुजन मगर, तीन कन्या सिन्धुलीबाट। सुजनजी, के छ हाल खबर?
हजुर, मेरो खबर एकदम ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, यस्तै छ भन्नुपर्छ।
राम्रो रमाइलो छ। हतार हतारमा अब फोन थिच्दै हुनुहुन्छ होइन,
हजुर, एकदमै ट्राई गरिरहेको थिएँ, फोन लाग्यो फर्स्टमा, एकदमै खुसी लागिरहेछ भन्नुपर्छ।
खुसी पनि लागिसकेको छ किनकि अब दसैँको रमझम चहल पहल धेरै नै बढिरहेको अवस्था छ। काम पनि उत्तिकै लागिरहेछ। दसैँ कसरी मनाउने तर्खरमा हुनुहुन्छ?
दसैँ अब यस्तै हो होइन, अब सबै आफन्तजनहरू भेटघाट गरेर रमाइलो गरेर यस्तै गरी मनाइन्छ भन्नुपर्छ।
मनाउने तर्खरमा हुनुहुन्छ र राम्रोसँग पनि मनाउनुहोला। दसैँको धेरै धेरै शुभकामना सहित तपाईँले चाहिँ आज कुन चाहिँ लोकभाका गाउनका लागि चाहिँ तयारी गर्नुभएको छ, त्यो लोकभाका गाउनुहोस् है त।
दसैँ पनि गाउने कि नपाउने हो?
तयारी गर्नुभएको छ भने गाउन पाउनुहुनेछ, नभए तपाईँले सदाबहार गुन्जायमान रहिरहने गीत पनि गाउन सक्नुहुन्छ है त।
हुन्छ, म गाउने प्रयास गर्छु है दसैँको एउटा छोटो भाका। फुलजमरा थालीमा राखेर तिम्रै लागि नौ दुर्गा भाकेर दुबो हरियो, दुबो हरियो, भर्खर भर्खर बसेको मायालाई घुर्काउन सुरु गरियो। फुलजमरा थालीमा राखेर तिम्रै लागि नौ दुर्गा भाकेर दुबो हरियो, दुबो हरियो, भर्खर भर्खर बसेको मायालाई घुर्काउन सुरु गरियो। दुबो हरियो, भर्खर भर्खर बसेको मायालाई घुर्काउन सुरु गरियो, घुर्काउन सुरु गरियो। हजुर यति नै।
दुबो हरियो भर्खर भर्खर बसेको मायालाई घुर्क्याउन सुरु गरियो। निकै नै सुमधुर गीत गाउनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आफ्नो कलाकलालाई सदैव यसरी नै स्थान दिँदै जानुहोला र कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। अहिले भने छुट्याउँ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सुजन मगर सिन्धुलीको तीन कन्याबाट। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला। सुमधुर गीत गाएर छुटिसक्नु भएको छ र तपाईँ पनि गीत गाउन चाहनुहुन्छ भने फटाफटी फोन डायल गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुला छ। कोही साथी यति बेला आइसक्नु भएको छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हजुर नमस्ते, नमस्कार साथमा ह्याप्पी दसैँ पनि है त।
नमस्ते, दसैँको धेरै धेरै शुभकामना। को बोल्नुभयो कहाँबाट?
Thank you. म बोल्दैछु यता सिन्धुली ग्वालटोलबाट अन्जिता ठकुरी।
अन्जिता ठकुरी ग्वालटारबाट बोल्दै हुनुहुन्छ। अन्जिताजी, खानपिन भयो?
मैले खाना बाँकी छ भन्नुभयो सानो दिदी, हजुरले खानुभयो त?
हजुर, हाम्रो बाँकी छ, हामी एकैछिन पछाडि खानेछौँ। कसरी मनाउने तर्खरमा हुनुहुन्छ दसैँ?
हजुर।
दसैँ कसरी मनाउने तर्खरमा हुनुहुन्छ भनेर सोधे, आवाज बुझ्नु भएन?
दसैँ त्यस्तै हो दिदी, आफन्तजनसँग भेटघाट गर्ने होइन, अनि त्यस्तै त्यस्तै नै भन्नुपर्छ है।
आफन्तसँग भेटघाट गर्ने, टिका लगाउने, पिङ खेल्ने, खाने होइन?
हुन्छ ल, दसैँको धेरै धेरै शुभकामना।
हजुर हजुर,
आज भने कुन चाहिँ गीत गाउने तयारीको साथमा आउनुभएको छ, तपाईँ भने सुरुवात गर्नुहोस् ल।
हुन्छ, मलाई दसैँको त गाउन आउँदैन, म अरू गाउँछु नि है।
हस्।
हुन्छ। जिन्दगीमा सबैको थोक चाहेर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दैन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। सबै थोक चाहेर तिमीलाई पाउन सक्दिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दैन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। यति नै भन्नुपर्छ।
अन्जिताजी,
हजुर
मुटु जलाई जलाई म जिउन सक्दिनँ, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। निकै नै सुमधुर गीत, तर लय र शब्द नै कता कता पुर्याइदिनु भयो होइन? प्रयास कतिको गर्नुभएको थियो?
हजुर, कसो गरेको थिएन भन्नुपर्छ है, हल्का हल्का गरेको थिएँ भन्नुपर्छ।
हल्का हल्का गर्नुभएको थियो। प्रयास नगरिकन त गीत गाउनै सकिन्न नि त होइन? सबै कुरा प्रयासै हो नि त होइन?
हजुर हजुर,
प्रयास अझ धेरै गर्नुहोला, प्रयास पुगेको छैन, आगामी दिनमा आउँदै गर्नुहोला। अहिले भने छुट्याउँ।
छुट्नु भन्दा अघि अलिकति दिदी हजुरलाई सरस्वतीको।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अब भने यति बेलाको प्रस्तुतिमा दसैँ विशेष गीत सुनौ। गीत पछाडि तपाईँको माझमा फेरि आउने रहेछु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला अनि गीत गाउने इच्छा छ, चाहना छ, गीत गाउने प्रयास गर्नु भएको छ भने मात्र फोन गर्नुहोस् है। यति बेला सुनौ एकदमै यो सुमधुर गीत केवल तपाईँको लागि।
थाप्नु दुर्गा जमरा छर्नु, यो दसैँमा आउँछु पिर नगर्नु टिका जमरा। थाप्नु दुर्गा जमरा छर्नु, यो दसैँमा आउँछु पिर नगर्नु टिका जमरा। आयो दसैँ टिका र जमरा, तिहारैमा देउसी भैलो खेल्ने हो र मार। हो तिहारैमा देउसी भैलो खेल्ने हो र मार।
बसिरहेछु मन खुसी पारी, हुन्छ भने हजुरको सवारी टिका जमरा। बसिरहेछु मन खुसी पारी, हुन्छ भने हजुरको सवारी टिका जमरा। आयो दसैँ टिका र जमरा, तिहारैमा देउसी भैलो खेल्ने हो र मारा। हो तिहारैमा देउसी भैलो खेल्ने हो र मारा।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए यो घरमा ए आयौँ हामी ए देउसी खेल्न।
यो घरमा टेकियो पाइलो देउसी भैलो हुने भो रमाइलो। यो घरमा
देउसी खेल्ने रमाइलो गरी सुनाइदिनु खबर गाउँभरि टिका जमरा आयो दसैँ टिका।
टिका जमरा आयो दसैँ तिहार, एकदमै सुमधुर गीत रहेको थियो, रमाइलो गीत बजिसकेको छ। बिचबिचमा देउसी भैलो पनि है रमाइलो हुन्छ। अब तिहार त आएको छैन, तर पनि अब बिचबिचमा चाहिँ एकदमै देउसी भैलो देउसी पनि बनिरहेको थियो। गीत पनि त्यस्तै छ दसैँ तिहारको होइन। तपाईँको माझ बजाउँदैछौँ, रमझम रमाइलो एकदमै महसुस गरिराख्नु भएको छ। हामी तपाईँको साथमा छौँ र तपाईँहरू हाम्रो साथमा दरिलो साथ सपोर्ट सधैँभरि पाइरहँ है, कहिले पनि नबिर्सिनुहोला, हामीलाई सम्झना गर्नुहोला। यति बेला कोही साथी, हेलो
हेलो मिरा दिदी, नमस्ते, नमस्कार।
नमस्ते, दसैँको शुभकामना, को बोल्नुभयो कहाँबाट?
हजुर, मेरो पनि दिदीहरूलाई धेरै धेरै शुभकामना बडा दसैँको है भन्न चाहन्छु। म देव माझी झाँगाझोली रातमाटाबाट।
देवजी के छ हालखबर?
एकदम ठिकै छ नि त दिदी। हजुर, अब दसैँको चहल पहल छ है, अब साथीहरू पनि यसो भेटघाट होइन, साथी सङ्गीहरू भेटघाट अब आउने जाने अब क्रम जारी छ, अब रमाइलो छ भन्नुपर्छ।
रमाइलो छ गाउँठाउँमा, दसैँ नजिकै छ होइन। अब आइसकेको भन्दा पनि केही फरक नपर्ला, भोलि टिका रहेको छ होइन।
हजुर
आज टिकाको अघिल्लो दिन दसैँ राम्रोसँग पनि मनाउनु होला।
हजुर हजुर।
साथसाथै आज कुन चाहिँ लोकभाका गाउने तयारीको साथमा आउनु भएको छ, सुरुवात गर्नुहोस् है।
हस् हुन्छ, म दसैँ सम्बन्धी नै भाका गाउने प्रयास गर्छु, थोरै गाउने प्रयास गर्छु नि त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा मार्सी धान फुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, मखमली फुल्दा मार्सी धान फुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, नझारे आमा नझारे आमा आँसुका ढिका बरबरी मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। हजुर दिदी, यति नै भन्नुपर्छ, अलिकति बिग्रियो है।
हुन्छ, एकदमै सुमधुर मन छुने गीत, मन रुवाउँछ सबैको। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवलले पर्दा उठायो आमा आउँदैन फर्केर। निकै नै सुमधुर गीत गाउनुभयो सुमधुर आवाजमा। धेरै धेरै धन्यवाद देवजी, आफ्नो कलालाई स्थान यसरी नै प्राथमिकता दिँदै जानुहोला। अहिले भने छुटाउँ।
हस् दिदी, नमस्ते, बाई बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा झाँगाजोडी रातमाटाबाट हुनुहुन्थ्यो देव माझी, उहाँलाई विशेष धन्यवाद। एकदमै मन छुने गीत गाउनुभएको छ। नमस्ते आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, जस्तै गीत गाउनुभएको थियो। धेरै धेरै धन्यवाद। तपाईँलाई आउने गीत गाउन सक्नुहुन्छ। यति बेला कोही साथी हो, स्वागत गरौँ। हेलो
हेलो दिदी, नमस्ते।
हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्छु जो हुनुहुन्थ्यो। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। उहाँको आवाज मैले बुझ्न सकिनँ, मैले बोलाइरहेको थिएँ, फोन विच्छेद भइसकेको छ। यति बेला अर्को जना साथी आउनुभएको छ, को हुनुहुन्छ? कुराकानी गर्नतर्फ लागौँ। हेलो,
हेलो दिदी, नमस्ते है। ह्याप्पी दसैँ पनि है दिदी साथसाथैमा।
दसैँको धेरै धेरै शुभकामना भाइ मेरो तर्फबाट पनि है।
ए हुन्छ, धन्यवाद है दिदी।
हजुर, शुभ नाम भनिदिनुहोस् है तपाईँको।
म यता सिन्धुलीको दुम्जाबाट राजकुमार मगर भन्नुपर्छ है दिदी। हजुर,
राजकुमार मगर भाइलाई दसैँ कतिको लागिरहेछ?
एकदम लागेको छ है दिदी। हजुर, दिदी हजुरको लाई कस्तो हुन्छ नि?
हजुर,
दिदी हजुरलाई चाहिँ दसैँ कतिको मन लागेको छ नि?
लागिरहेछ है, मलाई पनि लागिरहेछ। अनि आज कार्यक्रममा आउनुभएको छ, कुन चाहिँ गीत गाउनुहुन्छ?
हुन्छ दिदी, म पुरानो गीत गाउँछु नि।
हस्,
कोही कोही बाँच्छ, कोही छिटै मर्छ, जिन्दगीमा के पर्छ के पर्छ, सुन मेरो साथी, बरु गीती कुटे राखौँला, हाम्रो गाढा सम्बन्ध नहोस् तल माथि। कोही छिटै मर्छ, जिन्दगीमा के पर्छ के पर्छ, सुन मेरो साथी, बरु गीती कुटे राखौँला, हाम्रो गाढा सम्बन्ध नहोस् तल माथि। यति नै दिदी हजुर।
सुमधुर गीत गाउने प्रयास गर्नुभयो। अनि तयारी चाहिँ कतिको थियो?
म चाहिँ तयारी चाहिँ खासै थिएन है दिदी हजुर, भर्खरै।
थिएन है, तयारी गर्नुपर्छ नि होइन?
ए हजुर दिदी,
आगामी दिनमा तयारीको साथमा आउनुहोला। अहिले भने छुट्याउँ।
हस् त दिदी।
नमस्ते, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो दुम्जाबाट राजकुमार मगर भाइ। अब अन्तिममा एकजनासँग कुराकानी गर्छौँ, त्यस पछाडि हामी गीत सुन्नुपर्ने हुन्छ है। गीत गाउन आउँछ भने मात्र आउनुहोस् न ल, प्रयास गर्नुहोला पहिले नै। अब हप्तामा एकचोटि तपाईँले आज एक दिन मात्रै गीत गाउने तयारी गर्नुभयो भने खासै गीत गाउन आउँछ जस्तो मलाई लाग्दैन होइन। सबैलाई आउँछ पनि होइन गीत गाउन होइन। सबैले चाहिँ अब गीत गाउन नै सिकेको भए, जानेको भए त सायद सबै कलाकार हुनुहुन्थ्यो होला। त्यसैले चाहिँ हामीले प्रयास गरौँ। प्रयास गरिसके पछाडि सबै कुरा हात पार्न नसके पनि, सफल हुन नसके पनि केही न केही कुराहरू चाहिँ अवश्य सफल हुन्छ होला जस्तो मलाई लाग्छ। अनि के तपाईँहरूलाई पनि लाग्छ होला। यति बेला कोही साथी। हेलो,
हेलो, नमस्ते, नमस्कार अनि विजय दशमीको धेरै धेरै शुभकामना है त।
नमस्ते, मेरो तर्फबाट पनि विजया दशमीको धेरै धेरै शुभकामना। को बोल्नुभयो कहाँबाट?
सिन्धुलीको खनिया हाटबाट आशिका मगर।
खनिया खर्कबाट आशिका मगर। आशिकाजी,
हजुर,
दसैँको चहल पहल रौनक कस्तो छ?
ठिकै, हल्का हल्का भनौँ न।
हो र?
हजुर हजुर।
सबैले किन मनखिन्न गरेर हल्का हल्का भन्नुभयो हो? लागेको छैन कि के हो दसैँ?
होइन, खासै घरमा हाम्रो टिका लगाउन आउँदैन, त्यही भएर पनि हो। भए तानि मलाई त धेरै नै लागेको छ भनौँ न। अब गाउँघरको चहलपहलहरू हेर्दा त कि धेरै लागेको जस्तै लागिरहेछ। राम्रो छ, रमाइलो छ भन्नुपर्छ है।
राम्रो रमाइलो छ। दसैँमा टिका लगाउन नपाउनु भएको अलिकति खल्लो त्यो चाहिँ होइन,
हजुर हजुर,
तर पनि गीत सङ्गीतहरू बजिरहेछ, रमाइलोसँग अब रम्नु होला, रमाइलोसँग पनि दसैँ मनाउने कोसिस गर्नुहोला टिका नलगाए तापनि है। र आज कुन चाहिँ गीत गाउने तयारीको साथमा आउनु भएको छ, सुरुवात गर्नुहोस् है।
हुन्छ। हस्, हुन्छ। खासै त आउँदैन, म थोरै प्रयास गर्छु है त।
हस्।
सबैको दसैँ खुसी र हर्ष भो, मेरो मात्रै आँसुको वर्षा भो, लिङ्गे पिङहाल्दा डाँडैको बैमुनि, हजुर आउने बाटो हेरी हरपल कोरिराखेको छु, आँसु झार्दै झार्दै घर मुनि, खुसी र हर्ष भो, मेरो मात्रै आँसुको वर्षा लिङ्गे पिङहाला डढेको बैमुनि, हजुर आउने बाटो हेरी हरपल गरिराख्या छु, आँसु झर्दै झर्दै घर मुनि, आँसु झर्दै झर्दै घर मुनि। यति नै भन्न चाहे।
एकदमै सुमधुर आवाजमा सुमधुर गीत गाउनुभयो आशिका, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अझ धेरै आफ्नो कला गलालाई प्राथमिकता दिँदै जानुहोला। कार्यक्रम अन्तिमसम्म सुन्नुहोस्। अहिले भरि छुट्टौँ।
छुट्नुभन्दा अगाडि चाहिँ हजुरलाई इच्छा थामीले नमस्ते नमस्कार ह्याप्पी दसैँ भनिदिनुहोस् है भन्दै हुनुहुन्छ।
हुन्छ ल, मेरो तर्फबाट पनि दसैँको शुभकामना भनिदिनुहोस् है।
हस् हुन्छ, अहिलेको लागि छुट्छु, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा खनिया खर्कबाट आशिका मगर। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला। अब भने सुन्नुपर्छ सरिता यति बेला एउटा सुमधुर रमाइलो गीत है। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु फेरि। तपाईँको कला गलालाई स्थान दिन रेडियो छोडेर कतै नजानुहोला।
मखमली फुल्यो मार्सी धान झुल्यो, मनभित्र छुट्टै खुसी छाएको छ। ढोक गरे आमा ढोक गरे बाबा, परदेशी छोरो फर्कियाको छ। ढोक गरे आमा ढोक गरे बाबा, परदेशी छोरो फर्कियाको छ। परदेशी फर्कियो घरमा वर्ष दिनको दसैँ र तिहारमा। परदेशी फर्कियो घरमा वर्ष दिनको दसैँ र तिहारमा। परदेशी फर्कियो घरमा वर्ष दिनको दसैँ र तिहार, वर्ष दिनको दसैँ र तिहारमा।
दुर्गा माताले कल्याणै गरून्, लक्ष्मी सधैँ तैना रहिरहुन्। नुक्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, मनका इच्छा पुरा भइरहुन्। नुक्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, मनका इच्छा पुरा भइरहुन्। बल्ल खुसी छायो नि घरमा वर्ष दिनको दसैँ र तिहारमा। बल्ल खुसी छायो नि घरमा वर्ष दिनको दसैँ र तिहारमा। बल्ल खुसी छायो नि घरमा वर्ष दिनको दसैँ र तिहार, वर्ष दिनको दसैँ र तिहारमा।
रेडियो 102.1 मेगाहर्ज।
हन्डा छ साथ साथ। नेपालमै पहिलो पटक 7 प्रदेशबाट एक एक जना गरी 7 जनाले पाउनुहुनेछ रु 1 लाख। यति मात्र होइन, बम्परमा लकी ड्र मार्फत जित्नुहोस् रु 15 लाख नगद उपहार। हन्डाको साथ यतिमै टुङ्गिँदैन। तपाईहरूले अत्याधिक रुचाउनु भएको 1 रुपैयाँको योजना पनि यसै साथ पाउनुहोस्। साथै यस चाडपर्वको अवसरमा पाउनुहोस् स्क्रैच कुपन मार्फत स्योर सट रु 1 लाखसम्मको क्यासब्याक, स्पेयर पार्ट्समा 7 वर्षका लागि 7% छुट अनि 7 वर्षसम्मको लागि फ्री सर्भिसिङ कुपन्स। थप जानकारीका लागि हन्डा नेपालको फेसबुक पेज वा वेबसाइट भिजिट गर्नुहोस्। हन्डा छ साथ साथ।
थप जानकारीको लागि प्रोपाइटर सुदीप थापा, सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र समस्त रामेछापवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सभापति पूर्णबहादुर तामाङ कान्छाराम, उपसभापति लेखबहादुर कार्की एवं समस्त नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति परिवार रामेछाप।
शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ कम्प्युटर सिकाइनुका साथै फोटोकपी, इमेल, इन्टरनेट सेवाबाट रिचार्ज गरिनुका साथै अनलाइनबाट फर्म पनि भरिन्छ तथा स्टेसनरीका सामानहरू पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर विनोद श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9741064281। नवप्रभात कम्प्युटर सेन्टर, माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अध्यक्ष अनिला मुक्तान तामाङ, जसपा नेपाली समाज नेसो इजरायल, स्थायी ठेगाना मन्थली नगरपालिका 4, सालु देवीथान, हाल इजरायल।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोपाइटर जङ्गली शाह, सम्पर्क मोबाइल नम्बर 9826879204। विकास भाडा पसल, ग्वालटार, सिन्धुली। प्रोपाइटर रमेश खड्का, सम्पर्क mobile number 9854040009। Saratha trade and suppliers, Manthali नगरपालिका 1, रामेछाप। Proprietor Sant Bahadur Pariyar, mobile number 9869016685। Prashant and Sushant धागो पसल, खुरकोट, सिन्धुली। शुभजीवन अस्पताल, खुरकोट, सिन्धुली। प्रोपाइटर विमला भुजेल, सम्पर्क मोबाइल नम्बर 9844253780। लता जुस पसल, ग्वालटार, सिन्धुली।
मोटरहेड दसैँ तिहार छठ अफर।
पर्व खुसीको, पर्व विश्वासको।
यसपालिको दसैँमा मोटरहेडको बाइक खरिद गरी पाउनुहोस् इन्स्ट्यान्ट क्यास वा फाइनेन्स डिस्काउन्ट र लकी ड्र मार्फत 3 जनाले जित्न सक्नुहुनेछ रु 1 लाख, रु 50,000 र रु 25,000 नगद उपहार। क्यास डिस्काउन्ट रु 12,000, फाइनेन्स डिस्काउन्ट रु 8,000।
यो अफर यही भाद्र 24 गतेदेखि कार्तिक 24 गतेसम्म रहनेछ। SLR Techno and Trade Private Limited, authorized distributor of Motorhead bikes in Nepal.
रामेछापको लागि आधिकारिक विक्रेता विवेक केसी, प्रबन्ध निर्देशक। सम्पर्क नम्बर 9854022251। नुबी ट्रेडर्स, मन्थली नगरपालिका 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
अध्यक्ष घनामाया श्रेष्ठ, निशान बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रामेछाप 8, रामेछाप। विजयादशमी तथा शुभ दीपावली 2078 को शुभकामना सहित स्वर्गीय पिता नरबहादुर श्रेष्ठप्रति समर्पित ओखल ढुङ्गे चेली सरिता श्रेष्ठको दशैं विशेष गीत ए आमा।
ए आमा थोरै खर्च पठाछु दसैँलाई, सन्चै छ कि आमा केही भयो।
दोलखाली सर्जक एवं गायक असीम कुमार कटवाल र सरिता श्रेष्ठको सुमधुर आवाजमा। सल्लाह तथा सुझावको लागि गायक एवं सर्जक असीम कुमार कटुवाल, सम्पर्क मोबाइल नम्बर 9851086337। गायिका सरिता श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9862505929। तोरण बस्नेत, सम्पर्क मोबाइल नम्बर 9849536873। अब असीम कुमार कटुवाल युट्युब च्यानलमा उपलब्ध छ, सुन्न नभुल्नुहोला। दशैं विशेष गीत ए आमा। धान बाली लगाउने कृषकहरूमा कृषि ज्ञान केन्द्र रामेछापको अत्यन्त जरुरी सूचना।
हालसालै दोलखा र रामेछापका केही क्षेत्रमा धानमा मरुवा रोग देखा परेको छ। यस रोग लागे पश्चात बालादेखि तल डाँठको वरिपरि वा आँख्लामा खैरो कालो रङ भएको दाग देखा पर्दछ र केही दिनभित्र बाला पूर्ण रूपमा मर्दछ। यो रोगले एक दुई दिनभित्रै व्यापक रूप लिन सक्ने भएको हुनाले आफ्नो खेत निरीक्षण गरी भर्खरै पसाएको धान बालीमा बोट भिज्ने गरी हेक्वाकोनाजोल 5% इसी वा कासुगामाइसिन 3% एसएल 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नका लागि सबै कृषकहरूमा अनुरोध गरिन्छ। साथै यस्ता रोगहरू व्यवस्थापनका लागि ब्याड राख्दा नै उचित विषादीले बिउ उपचार गर्न पनि अनुरोध गरिन्छ।
थप जानकारीको लागि सम्पर्क मोबाइल नम्बर 9849120881। कृषि ज्ञान केन्द्र रामेछाप।
यसपालि त छोरो आउँछ आउँछ भनेर बसेकी हौली आमा, तर छुट्टी पाइन। टीका जमरा नसुकाउनु, बरु जमरा नै नछर्नु।
रातो टीका नसुकाउ जमरा, यो साल पनि आउँदिन म घर।
नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीको शुभकामना सहित सिन्धुली जिल्लाका युवा सर्जक विक्रम कार्कीको दशैं विशेष लोक साङ्गीतिक प्रस्तुति नछरे जमरा। लोकप्रिय गायक तथा सर्जक भीमराज विकको लय सृजना अनि विक्रम कार्कीको मन छुने शब्द सृजना भित्र भीमराज विक, लक्ष्मी खड्का र भीमा कुमारी अनुरागीको सुमधुर स्वर। विक्रम कार्कीको दशैं विशेष लोक साङ्गीतिक कोसेली नछरे जमरा।
जे छ खाउला दुखै छ जानौला सँगै बसी।
रामेछाप म्युजिक प्रणाली मार्फत अब डिजिटल बजारमा। सल्लाह र सुझावको लागि विक्रम कार्की, मोबाइल नम्बर 9851225420।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ सम्पूर्ण बिजुलीका सामानहरू, LED TV, mobile, sound system, radio, घडी, डिसोम, सोलर र नेटको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर विश्व श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9854043165। विशाल श्रेष्ठ, सम्पर्क mobile number 9863423456। BBS electric and electronics पसल, रामेछाप बीच बजार, रामेछाप।
खुसी आउँछ हर घरमा, रौनक रमाइलो दसैँको। शुभकामना शुभकामना राष्ट्रिय वाणिज्य ब्याङ्कको। उन्नति होस्, समृद्धि ल्याओस्, चाड पर्व यो हाम्रो। शुभकामना शुभकामना दसैँ तपाईँको होस् राम्रो। बडा दसैँको शुभकामना राष्ट्रिय वाणिज्य ब्याङ्कको।
सम्पूर्ण ब्याङ्किङ कारोबार सहज बनाइदिँदै तपाईँको सुख दुःखमा साथ दिने ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। बडा दशैं 2078 को उपलक्ष्यमा तपाईँको सुख, शान्ति तथा समृद्धिको कामना गर्दछ।
मुकेश दाहाल प्रबन्धक, राष्ट्रिय वाणिज्य बैंक मन्थली शाखा परिवार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
मिलिजुली बचत तथा ऋण सहकारी संस्था, भीमेश्वर नगरपालिका वडा नम्बर 6, चरीकोट, दोलखा। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी नवीन लामा, हाल कोरिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
Proprietor Keshav Ghimire, Lakshmi oil store, Manthali 1, Bhaiseswar, Ramechhap.
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोप्राइटर नील बज्राचार्य, सम्पर्क नम्बर 9844213615, पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप बजार, रामेछाप। प्रोप्राइटर एनबी खत्री, सम्पर्क नम्बर 9851030718, सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क नम्बर 9844137940, न्यू धागो पसल, मन्थली, रामेछाप। सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली, रामेछाप, सम्पर्क नम्बर 9863328996। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, ग्वालटार, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। कोष तथा लेखा नियन्त्रण कार्यालय, मन्थली, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ खाना नास्ता पाइनुका साथै बस्नको लागि पनि राम्रो व्यवस्था छ। अर्डर अनुसार सबै परिकार तयार गरिन्छ। प्रोपाइटर चरित्रा कुमारी हायु। सम्पर्क मोबाइल नम्बर 9841976812, 048400139। पलव भोजनालय एन्ड गेस्ट हाउस, रामेछाप नगरपालिका, माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ तामा, पित्तल, सिल्भर, माटोका भाँडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर सन्तोष तामाङ, सम्पर्क मोबाइल नम्बर 9841141112। लक्ष्मी भाँडा पसल, रामेछाप बीच बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ जमुना पारी र खरिद जातका बाख्रा, बोका, खसी, माछा पाइन्छ। प्रोपाइटर गायत्रा कुमारी काफ्ले, सम्पर्क मोबाइल नम्बर 9854041464, 9844226464। पौलेटी एग्रोफार्म, गोलन्जोर गाउँपालिका 3, ज्यामिरे बेसी, सिन्धुली।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
हजुर, सुरु भयो तपाईँको माझ निकै नै सुमधुर गीत। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ। अब भने हामी करिब कार्यक्रमको अन्तिम क्षणमा छौँ। एक दुईजना साथीहरूसँग कुराकानी गर्दै अनि उहाँको आवाजमा गीत सुन्दै हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेला अन्तिम साथीहरू तपाईँ फोन गर्नुहोला। यति बेला कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
दिदी दर्शन नमस्कार, ह्याप्पी दसैँ।
नमस्ते, दसैँको शुभकामना। को बोल्नुभयो?
दोलखा हाल चाहिँ खाडादेवी 9बाट सरिना लामा।
सरिना,
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
भर्खर भर्खरै सुनेको भन्नु।
भर्खरै भर्खरै सुन्दै हुनुहुन्छ। सरिना लामा कुन ठाउँबाट भन्नुभयो?
दोलखा हाल खाडादेवी 9बाट।
कार्यक्रम सुन्दै हुनुहुन्छ भने आजको दिनमा कुन चाहिँ लोकभाका गाउने तयारीको साथमा आउनु भएको छ?
गाउन त गाउँछु, थोरै गाउँछु नि है दिदी, आउन चाहिँ
हस्,
पुरानो जुनसुकै गाउँदा नि हुन्छ होइन दिदी?
तपाईँले तयारी गर्नु भएको चाहिँ गाउनुहोस् न है।
हजुर। लालु पाते नुङ्यो भैतिर किलाउ माया उइतिर।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सरिना लामा दोलखाबाट। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले तयारी गर्नुभएको र तपाईँलाई आउने गीत चाहिँ गाउन सक्नुहुनेछ र फोन बिचैमा डिस्कनेक्ट गर्ने काम नगर्नुहोला। गीत गाउने इच्छा चाहना पहिला कार्यक्रम सुन्नुहोस् अनि मात्र फोन गर्नुहोस् है। आजको दिनमा अलिकति तपाईँको कला गलालाई मात्र स्थान दिने दिन रहेको छ। मैले सुरुवातदेखि नै पनि भन्दै आएको छु, आज भने चाहिँ तपाईँको कला गलालाई स्थान दिने, तर तपाईँले तयारी गर्नुभएको गीत आज गाउन सक्नुहुनेछ भनिरहेका छौँ। यति बेला कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
नमस्ते, नमस्कार दी।
नमस्ते, को बोल्नुभयो?
म यता सिन्धुलीको गोलन्जोरबाट बोल्दैछु है, मेरो नाम मुक्तान।
मेरुना मुक्तान बितिजोरबाट,
सिन्धुलीबाट।
सिन्धुलीबाट भन्नुभयो।
हजुर।
मेरुनाजी, खानपिन भयो?
हजुर हजुर, अब सुनिरहेको छु दी, गीत गाउँछु ल।
हस्,
कहिले खुसी दिएन चोटले, हाँस्नै भुले मेरा ओठले के यस्तो हुन लेखेको, यो दुखीको मन नरौ नरौ नभन, म यसै दुखी छु करीमैमा रुन लेखेको। बिना चोटले हाँस्नै भुले मेरा ओठले के यस्तो हुन लेखेको, यो दुखीको मन नरौ नरौ नभन, म यसै दुखी छु करीमैमा रुन लेखेको। यति नै भन्नुभयो सायद।
सुमधुर गीत गाउने प्रयास गर्नुभयो, प्रयास अझै पुगेको छैन मिरुनाजी। आगामी दिनमा गीत गाउन आउँदाखेरि अझ धेरै प्रयास गर्नुहोला। अहिले भने छुट्याउँ।
हवस् नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीबाट मिरुना मोक्तान। अब मात्र एकजनासँग कुराकानी गर्छौँ, त्यस पछाडि हामीले पनि बिदा माग्छौँ है। र तपाईँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ 048 40 0026मा। यति बेला कोही साथी। हेलो,
हेलो दिदी, हजुर नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म यता डडुवाबाट इच्छा थामी दिदी।
एक साथी सन्चै हुनुहुन्छ?
म एकदम सन्चै, आराम कुशलै छ है दिदी।
हजुर, आराम कुशलै हुनुपर्छ। अनि दसैँ कतिको लागिरहेछ?
दसैँ त ठिक ठिकै भन्नु पर्ला है दिदी, खासै त लागेको छैन।
खासै लागेको छैन, ठिक ठिकै लागिरहेछ भने आज कुन चाहिँ गीत गाउनुहुन्छ, सुरुवात गर्नुहोस् है।
म दसैँकै गीत गाउँछु है दिदी। बकरीमा छ छैन धन मकै, खाएको छौ कि बस्या छ बोक बोकाइ, के पकाउँती हुन् कराइमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा, बकरीमा छ छैन धन मकै, खाएको छौ कि बस्या छ बोक बोकाइ, के पकाउँती हुन् कराइमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। यति नै भन्न चाहन्छु है दिदी।
भकारीमा छ छैन धान मकै, खाएको छौ कि बस्या छौ भोकभोकै, के पकाऊ तिउन करैमा। निकै नै सुमधुर गीत गाउने प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। अझ धेरै प्रयास गर्नका लागि आग्रह गर्दै अहिले पनि छुट्याउँ।
किन भन्दा।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो एकसाथ हामी डडुवाबाट। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला भन्दै अब भने चाहिँ कार्यक्रमको अन्तिम क्षणमा छौँ, बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। अब भने चाहिँ हामी कार्यक्रमबाट बिदा मागेर जानुभन्दा अगाडि तपाईँलाई चाहिँ हामी के जानकारी गराउँछौँ भने तपाईँले चाहिँ अब कार्यक्रम यति बेलासम्म सुन्नुभयो, 8 जना साथीसँग मैले कुराकानी गरेँ होइन। हुनुहुन्थ्यो सुजन मगर सिन्धुलीको तिनकन्याबाट, ग्वालटारबाट अन्जिता ठकुरी, त्यसै गरी देवमाझी झाँगाझोली रातमाटाबाट, राजकुमार मगर हुनुहुन्थ्यो दुम्जाबाट, आशिका मगर खनिया खर्कबाट हुनुहुन्थ्यो, सरिना लामा दोलखाबाट, हाल खाँडदेवी गाउँपालिकाबाट, साथसाथै सिन्धुलीबाट मिरुना मोक्तान र एकसाथ हामी डडुवाबाट हुनुहुन्थ्यो। र तपाईँले चाहिँ सुनिरहँदा स्थायी प्लस अन्तरा कुन चाहिँ साथीले मिलाएर गाउनुभएको छ, कुन चाहिँ साथीले राम्रोसँग गाउनुभएको छ, उहाँलाई भोट गर्न चाहनुहुन्छ, भोट गरेर जिताउन चाहनुहुन्छ भने चाहिँ 98 4000 88 57, 98 40 00 88 57मा चाहिँ फोन गर्न सक्नुहुनेछ भन्दिनँ म। तपाईँले हामीलाई मेसेज गर्नुहोला। धेरै साथीहरूले फोन गरिराख्नु भएको छ, त्यही भएर मैले तपाईँलाई भनेको होइन, फोन नगर्नुहोला। तपाईँले मात्र मान्छेको अथवा तपाईँले अब सुन्न चाहनु भएको कुन चाहिँ साथीले राम्रोसँग गीत गाउनु भएको छ उहाँको नाम लेखेर चाहिँ मेसेज पठाउने नम्बर 98 40 00 88 57, फेरि एकचोटि 98 40 00 88 57मा चाहिँ मेसेज पठाउनुहोला। मेसेजको आधारमा विनर घोषणा गर्नेछौँ र गुलाब प्रथाद्वारा चाहिँ हामी 100 रुपियाँको रिचार्जको व्यवस्था पनि गर्नेछौँ। आइतबारे प्रस्तुति सुन्न भने नभुल्नुहोला। यो जानकारी।
जानकारीसँगै यति बेलासम्म मेसेज हामीलाई गर्नुहोला, साथसाथै फोन गर्नुभयो तपाईँ सबैलाई धन्यवाद। र यति बेलासम्म कार्यक्रम सुनिरहँदा तपाईँलाई कस्तो लागिरहेछ होइन, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा सुमधुर गीत बजाउँदै कार्यक्रम रमाइलो श्रृङ्खला लोककोसेलीको प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। दसैँको धेरै धेरै शुभकामना। नमस्कार, शुभ दिन।